नमस्कार सर।
सत साहेब।
सर, तपाईको नाम के होला?
मेरो नाम विशाल थापा मगर हो हजुर।
विशालजी, तपाई कहाँ बस्नुहुन्छ?
म भक्तपुर सूर्यविनायक नगरपालिका 7 नम्बर वडा गुन्डो तिथली मगर गाउँमा बस्छु।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा कहिले प्राप्त गर्नुभयो?
मैले 12 जुन 2017 मा नाम दीक्षा प्राप्त गरेको हुँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुभन्दा पहिले तपाई के कस्ता भक्ति साधना गर्नुहुन्थ्यो?
म त मनमुखी साधनामा मस्त थिएँ हजुर। हिन्दू धर्म अन्तर्गत अब त्यसमा कुनै विधि विधान छैन क्यारे, जतिखेर जे मन लाग्यो, जसलाई मन लाग्यो, जसरी मन लाग्यो, आफू खुसी मनोमानी पूजाआजामा मस्त थिएँ हजुर।
हिन्दू धर्मको अन्तर्गतको भक्ति साधना गर्नुहुन्थ्यो, फेरि सन्त रामपालजी महाराजको शरणमा किन जानुभयो?
म नेपाली सम्बत अनुसार 2072 सालमा नेपाली सेनाबाट पेन्सन निस्किएर वैदेशिक रोजगारको लागि कतार मुलुक गएको थिएँ। त्यहाँ चाहिँ नि अब मलाई 1-2 वर्ष जति काम गरिसकेपछि भित्रबाट के अनुभूति भयो भने अब मैले चाहिँ नि मर्नुपर्छ। मर्नुभन्दा अगाडि चाहिँ नि एउटा धर्ममा चाहिँ एउटा गुरुजीको शरणमा जानुपर्छ भन्ने भित्रबाट आभास हुन थाल्यो। त्यसको लागि चाहिँ नि त्यहाँ युट्युबबाट चाहिँ मैले धेरै सर्च गरेर धेरै बाबाजीहरूको सत्सङ्गहरू सुन्न थालेँ। मैले नसुनेको गुरुजीहरूको सत्सङ्ग सायद कुनै पनि छैन होला। यो जाकिर नायक, कृपालुजी महाराज, हरिदास, यो हिन्दूका जति पनि गुरुजीहरू हुनुहुन्छ उहाँहरूको सबैको सत्सङ्ग सुनेर सुन्दै गर्दाखेरि युट्युबमा चाहिँ नि हाम्रो जगद्गुरु तत्त्वदर्शी परम सन्तको रामपालजी महाराजको पनि सत्सङ्ग त्यहाँ देखिन थाल्यो। अब मैले उहाँसँग नाम दीक्षा लिन्छु भनेर त हेरेको थिएन, तर उहाँको सत्सङ्ग हेर्दै जाँदाखेरि उहाँहरूले चाहिँ जसरी एउटा टिचरले चाहिँ विद्यार्थीले पढाइरहनु भएको जस्तो गरी पढाइरहनु भएको थियो। त्यसपछि मलाई चाहिँ नि यो हाम्रो 4 वेद, 6 शास्त्र, 18 पुराण, भगवद् गीता, बाइबल, पुराण सबैको निष्कर्ष दिएर उहाँले पढाइरहनु भएको सत्सङ्ग जब मैले देखेँ त्यसपछि म भगतजी धेरै रोएँ। त्यसपछि मेरो आँसु धेरै आउन थाल्यो। मैले चाहिँ नि के गरेछु अहिलेसम्म, मलाई चाहिँ नि आफ्नो बारेमा थाहा भयो उहाँको सत्सङ्गले। मेरो बारेमा थाहा भयो, मेरो बारेमा थाहा भयो र म किन जन्मिएँ, किन म अब मर्दैछु र अब मर्नुभन्दा अगाडि मैले के गर्नुपर्छ र म मरेर कहाँ जाने हो, त्यो बारेमा चाहिँ नाम दीक्षा अगाडि लिनुभन्दा अगाडि नै मलाई उहाँको सत्सङ्गबाट ज्ञान भयो। त्यसपछि मैले विदेशबाट इमर्जेन्सी छुट्टी आएर 2017मा 12 जुन 2017मा परम सन्त रामपालजी महाराजको द्वारा नाम दीक्षा लिएँ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई के कस्ता लाभहरू भए?
मेरो धेरै पुरानो पाइल्स थियो, सानो उमेरदेखि नै। मैले कसैलाई भन्न पनि सकेको थिएन र डक्टरले पनि, नेपाली सेनाको डक्टरले पनि ऊ अपरेसन गर्नुपर्छ भनेको थियो। तर जहिलेदेखि मैले जगद्गुरु तत्त्वदर्शी परम सन्त रामपालजी महाराजको द्वारा नाम दीक्षा लिएँ र उहाँले दिएको वैदिक सनातन धर्मअनुसारको भक्ति र मन्त्र जबदेखि जप्न थालेँ, अब मलाई अहिले थाहै छैन मलाई पाइल्स छ भने म आफै विश्वास लाग्दैन र बिना अपरेसन नै आफै ठिक भयो र मैले कसैलाई दुःख पुकारिरहनु पनि परेन। अर्को लाभ आध्यात्मिक लाभ हो हजुर। आध्यात्मिक लाभ भएपछि मेरो जीवनमा प्रलय हुन गयो, किनभने मैले गुरु बनाउनु पर्छ भन्ने मलाई सन्त रामपालजी महाराजको सत्सङ्गबाट मात्रै थाहा भयो। अब गुरु पनि कसलाई बनाउने भन्ने कुरा चाहिँ अब मैले सत्सङ्गहरूमा फिल्टर गर्दै थिएँ। आखिर हाम्रै भगवद् गीतामा रहेछ गुरुको लक्षण, जस्तो अध्याय 15 श्लोक 1 देखि 4 सम्म भनेको रहेछ। ऊर्ध्वमूलं अर्धशाखम अश्वत्थम प्रायो अभयम छन्दाशिष्य प्रणानी यस यस्तम सद्वेदविद भनेर त्यहाँ गुरुको लक्षण दिएको रहेछ। त्यो बताउनेवाला यो पुरो विश्व ब्रह्माण्डमा उहाँ बाहेक अरू कोही छँदै छैन, किनभने उहाँको चाहिँ नि परमार्थ र पुरुषार्थ र उहाँले दिनुभएको भक्तिले नै देखाइरहेको छ। र यसरी चाहिँ उहाँको परिचय मैले भगवद् गीताबाट पनि पाएँ, त्यसैले म उहाँको शरणमा गएको हो।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि तपाईलाई अरू के के लाभहरू प्राप्त भयो?
अर्को लाभ हजुरको, म विदेशमा हुँदाखेरि दाजुभाइ मेरो आफ्नो दाजुभाइहरूसँग व्यापक छलफलपछि चाहिँ अंशबन्डा गर्ने कुरा चलेको थियो। र अंशबन्डा गर्दाखेरि चाहिँ नि अब तिनैजना मिलेर गर्ने भन्ने कुरो निर्णयअनुसार चाहिँ म विदेशबाट छुट्टी आएर, मेरो भाइ पनि विदेशमै थियो र पुरै तिन दाजु र म भएर चाहिँ पुरै पैतृक सम्पत्ति नामसारी गरियो अंशबन्डा गर्नको लागि। तर उनीहरूको भित्री चाल अर्कै रहेछ, भूमाफियाहरूसँग उनीहरूको साँठगाँठ रहेछ। मलाई उनीहरूले भन्दा पनि भनेन। त्यसपछि उनीहरूले जग्गा भाग लाउनेतर्फ ध्यानै दिएन, नामसारी मात्रै गरेर राखिएको थियो। मेरो भाइले धेरै झुट बोल्यो, दाइले पनि धेरै झुट बोलेर चाहिँ नि अंशबन्डा मेरो छुट्टी अवधिभर उनीहरूले गरेनन्। त्यसपछि म पुनः वैदेशिक रोजगारीको लागि कतार देशमा फर्केँ। त्यसपछि उनीहरूले भूमाफियाहरूसँग मिलेर आफ्नो हक हिस्सा पैतृक सम्पत्ति बेचिदिएछन्। अब त्यो बेचेपछि मैले विदेशमै हुँदा थाहा पाएँ। अब यो कस्तो हालत भयो होला त, अब हजुरको चाहिँ यो अनुमानै गर्न सकिँदैन, किनभने भूमाफिया भनेको भूमाफियासँग हामीले चाहिँ नि कुनै पनि कुरामा चाहिँ सङ्घर्ष गर्न सकिँदैन, किनभने उनीहरूसँग पावर, शक्ति, वकिल, नेता जम्मै उनीहरूसँग हुन्छ, पैसा। त्यस्तो मान्छेसँग हामी एउटा गरिब मध्यम वर्गको मान्छेले के गर्न सक्छ? केही पनि गर्न सकिँदैन। त्यसपछि मैले वैदेशिक रोजगार त्यागेर नेपाल आएर मेरो जगद्गुरु तत्त्वदर्शी परम सन्तलाई प्रार्थना लगाएर उहाँ म चाहिँ अदालत गएँ। अदालतमा चाहिँ फैसला भयो मेरै पक्षमा, जो कि मैले कुनै केही पनि गरेको पनि होइन, कुनै मेरो शर्त राखेको पनि थिएन। मेरो बाउबाजेको सम्पत्ति पाउन पाऊँ मात्रै भनेर मैले अगाडि बढेको थिएँ, जो आज म सफल भएँ। यो चाहिँ नि यो चमत्कार भनौँ भने हो। चमत्कारलाई अब मेरो गुरुजीले मान्नु हुँदैन। जगद्गुरु तत्त्वदर्शी परम सन्त रामपालजी महाराजको दयाले आज मैले मेरो पैतृक सम्पत्ति आफूले लिन पाएको छु, बिना झगडा, बिना झन्झट। अर्को मेरो लाभ भनेको म अब मेरो जन्म नै कस्तो समाजमा भएको थियो भने मतवाली समाज। म थापा मगर हो जातले जगतमा, र मैले चाहिँ नि मेरो जन्म नै अब मदिरामा भएको छ। जबकि मेरो घर परिवार समाजमा चियाको सट्टा नै जाँड रक्सी खाइन्छ। मतवाली भनेको मातेर मात्रै हिँड्ने हो क्या सिधा अर्थमा। त्यस्तो समाजमा हुर्केको म मेरो जन्मभन्दा अगाडि बाउ बुवा आमा पुर्खाहरूबाट नै म नसामा चाहिँ लिप्त भएर जन्मेको एउटा निच आदमी हो, जुन मैले छोड्छु भन्दा पनि छोड्न सकिँदैन थियो, किनभने परम्परा, रीतिरिवाज, संस्कार यिनीहरूले यस्तो बनाएका छन् कि हरेक टाइममा त्यो खानै पर्ने। नेपाली सेनामा त झन् कुरै भएन। म नेपाली सेनामा हुँदा पनि मैले यो छोड्न सकिनँ। छोड्नलाई धेरै प्रयास पनि गरेको हो। मैले खानुपर्ने पनि खाएँ, नखानुपर्ने पनि खाएँ। मैले विश्व ब्रह्माण्डमा जति पनि जाँड रक्सी छन्, सायद मैले नखाएको कुनै पनि रक्सीहरू छैन। जाँड त घरमै भइहाल्यो, आफैले बनाउने भइहाल्यो। अरू चाहिँ नि यो ड्रग्सहरू पनि सेवन गरियो। भाङ त अब गाउँघरमै भइहाल्छ, खेतबारीमै, चुरोटको कुरै भएन। मैले नखाएको सायद कुनै पनि छैन। यो हिरोइन भन्छ, यो कोकिन भन्छ, ट्याब्लेट, अल्कोहलको नाममा मैले प्रयोग नगरेको कुनै पनि त्यस्तो चिज छैन जुन मैले चाहिँ नि नखाएको होस्। त्यो छोड्छु भन्दा पनि मैले छोड्न सकेको थिइनँ, किनभने यो मतवाली समाजमा रीतिरिवाज, चलन चल्ती, परम्परा, संस्कृति यो जुन लादिएको छ यो काल भगवान्द्वारा रहेछ। अब अहिले आएर थाहा भयो, सन्त रामपालजी महाराजको शरणमा आएर उहाँको सत्सङ्ग सुनेपछि त्यो कालको जालबाट छुट्नलाई कि त दिव्य शक्तिकै आशीर्वाद हुनु पर्यो कि परम सन्तकै शरणमा जानु पर्यो, नत्र यो सम्भवै छैन। तर जबदेखि मैले जगद्गुरु तत्त्वदर्शी परम सन्त रामपालजी महाराजको आधीनमा रहेर, उहाँको मर्यादामा रहेर, उहाँको मन्त्र जपे, उहाँको सद्भक्ति गरेँ, मलाई अलि थाहै भएन कि मैले नसा छोडिसकेँ। अब 5-6 वर्ष भइसकेको छ मैले नसा छोडेको, अब मलाई थाहै छैन कसरी छुट्यो, मैले अहिलेसम्म ठम्याउन सकेको छैन र मलाई सपनामा पनि सम्झना आउँदैन। यसरी चाहिँ मेरो दीर्घ रोग समाप्त भयो। अहिले मेरो सबै ठिक छ। जगद्गुरु तत्त्वदर्शी परम सन्त रामपालजी महाराजको दयाले उहाँको आधीनमा मैले अहिले सबैलाई चिने, मेरो को को रहेछन्, म को हुँ र मैले के गर्नुपर्छ मलाई आफै थाहा भयो। र अहिले मेरो घरमा कुनै पनि त्यस्तो मबाट कसैलाई हानि पनि पुगेको छैन र मलाई कुनै दुःख पनि छैन, टेन्सन पनि छैन। म सबैबाट मुक्त एक स्वच्छ नागरिक भएर बाँच्न सकेको छु। सन्त रामपालजी महाराजको दयाले म एकदम खुसी जिन्दगी बिताइरहेको छु।
तपाईँ जाँड, रक्सी, कोकिन, टेब्लेट जस्ता विभिन्न प्रकारका लागु पदार्थको सेवन गर्नुहुन्थ्यो। नसाको नाममा कुनै कुरा छुटाउनु भएको छैन र आज सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिएपछि ती लागु पदार्थको सेवनबाट मुक्ति पाउनु भएको छ। हाम्रो देशमा तपाईँ जस्तै धेरै युवावर्गहरू हुनुहुन्छ जो लागु पदार्थको दलदलमा फस्नु भएको छ। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब कोही कसैलाई नसा सम्बन्धी नसाबाट मुक्त पाउनु छ भने म जस्तै विश्वविख्यात समाज सुधारक जगद्गुरु तत्त्वदर्शी परम सन्त बन्दी छोड सद्गुरु रामपालजी महाराजसँग नाम दीक्षा लिएर उहाँले बताए अनुसारको भक्ति साधना गरेर उहाँले दिनुभएको मन्त्र जपेर आफ्नो जिन्दगीलाई एकचोटि गरेर हेर्नुहोस्। तपाईँले जुन कुलतको लागि जति खर्च गरेर छुटाउनु खोज्नुहुन्छ छोडेको थाहै पाउनु हुँदैन, आफसे आफ छुटेर जान्छ, जुन तपाईँले महसुस पनि गर्नुहुन्न मैले छोडेको भनेर। म जस्तै मैले जसरी अहिले छोडेँ र मैले थाहै पाइनँ मैले छोडेँ भनेर, त्यस्तै तपाईँहरूलाई पनि लाभ हुनेछ।
सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिन कति शुल्क लाग्छ?
जगद्गुरु तत्त्वदर्शी परम सन्त रामपालजी महाराजसँग नाम दीक्षा लिए बापत हजुरहरूले कुनै शुल्क तिर्नु पर्दैन र उहाँले दिनुभएको मन्त्र र मर्यादामा बसेपछि तपाईँको जस्तोसुकै नसा पनि आफसे आफ ठिक हुन्छ।
धन्यवाद सर।
सत साहेब।
यस्ता अद्भुत लाभहरू प्राप्त गर्नका लागि आजै सन्त रामपालजी महाराजबाट मन्त्र दीक्षा लिनुहोस्। नेपालभरि रहेका 30 भन्दा बढी मन्त्र दीक्षा केन्द्रहरूमा पुगेर तपाईँले सजिलै मन्त्र दीक्षा लिन सक्नुहुन्छ। अधिक जानकारीका लागि सम्पर्क गर्नुहोस् 9709970797।